Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल फागुन 23 गते शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले संसदमा गणपूरक संख्या नपुग्दा बिजनेस पाएन, प्रधानमन्त्री कोइराला बिमस्टेकको सम्मेलनबाट फर्किए, सम्मेलन उपलब्धि पूर्ण रहेको भनाई, अधिकारी दम्पतिको अनसनबारे उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको संसदलाई जानकारी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बिजनेस पाएन संसदले शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारी उदासीनता र नयाँ नियमावली अभावमा संसदको नियमित बैठक औपचारिकतामा मात्र सीमित भएका छन्। गणपूरक संख्या कुल सदस्य संख्याको एक चौथाइ समेत नपुग्दा बिहिबारको बैठक स्थगित भयो। कोरम नपुगेपछि सुपुर्दगी अध्यादेश र संगठित अपराध नियन्त्रण अध्यादेश पारित गर्ने कार्यसूची प्रभावित भयो। अध्यादेश स्वीकृतिका लागि निर्णयार्थ पेश गर्ने बेला एकीकृत माओवादी सांसद रामनाथ बिडारीले कोरमको प्रश्न उठाएका थिए। गणना गर्दा काङ्ग्रेसका 28 सहित 127 सांसद मात्र थिए। सदनमा सरकारी बिजनेस पारित गराउने जिम्मेवारी सत्ता पक्षका मुख्य सचेतकको हुन्छ, तर काङ्ग्रेस एमाले दुवैले सचेतक चयन गरेका छैनन्। सरकारको भनाइ सुन्दा यो अध्यादेश महत्त्वपूर्ण छ भन्ने थाहा भए पनि सत्तारूढ दलकै सभासदको अनुपस्थिति ठिक होइन। सभामुख सुभाष नेम्वाङले सदनमा भने, यसका लागि म सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। दम्पति अनसनबारे जानकार छु गृहमन्त्री गौतम शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, व्यवस्थापिका संसदको बैठकमा उप प्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतमले कृष्णप्रसाद अधिकारी दम्पतिको अनसनबारे जवाब दिने क्रममा सरकार अनसनरत अधिकारी दम्पतिको न्यायिक माग एवं स्वास्थ्य अवस्थाप्रति सचेत र संवेदनशील रहनुका साथै उनीहरूको स्वास्थ्य अवस्थाप्रति निरन्तर ध्यानाकर्षण भइरहेको बताउनु भएको छ। उहाँले अनसन अन्त्य गर्ने सम्बन्धमा सरकारका तर्फबाट निरन्तर पहल भइरहेको पनि बताउनु भएको छ। अघिल्लो व्यवस्थापिका संसदको बैठकमा सभासदहरूले छोराको हत्यारालाई कारबाहीको माग गर्दै फुजेल गाविस 7 गोर्खाका नन्दप्रसाद अधिकारी र गंगामाया अधिकारीको आमरण अनसन तथा घटनाको अनुसन्धानबारे कुरा उठाएपछि सभामुख सुभाष चन्द्र नेम्वाङले सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सदनमा जवाब दिने क्रममा गृहमन्त्री गौतमले नेपाल प्रहरीबाट घटनास्थल र विभिन्न स्थानहरूमा समेत प्रहरी टोलीहरू खटाई सत्य तथ्य बुझ्ने, खोज तलास गर्ने, छानबिन गर्ने, घटनामा संलग्न रहेका संदिग्ध व्यक्ति पहिचान गर्ने, सबुत प्रमाण सङ्कलन गर्ने लगायतका अनुसन्धान प्रभावकारी रूपमा अगाडि बढाउने कार्य अहिले पनि सक्रिय रूपमा भइरहेको बताउनु भएको थियो। अधिकारी दम्पतिको अनसनबारे गृहमन्त्री गौतमले अनुसन्धानबाट दोषी देखिएका हाल बेलायतमा रहेका आरोपित रुद्र आचार्यको विरुद्धमा पक्राउका लागि इन्टरपोल मार्फत डिफ्युजन नोटिस समेत जारी भएको पनि सदनलाई जानकारी गराउनु भएको थियो। सत्य तथ्य छानबिन तथा अनुसन्धानका लागि नेपाल प्रहरीबाट विभिन्न तहका छानबिन टोलीहरू खटिएकोमा घटनाको गम्भीरतालाई दृष्टिगत गरी पछिल्लो पटक प्रहरी नायब महानिरीक्षकको संयोजकत्वमा पुस 25 गते एक उच्च स्तरीय अनुसन्धान टोली गठन गरी अनुसन्धान कार्यलाई तीव्रता दिएको गृहमन्त्री गौतमको भनाइ थियो। बिमस्टेक सम्मेलन उपलब्धिपूर्ण रहेको कोइराला शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री सुशील कोइरालाले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको तेस्रो शिखर सम्मेलनबाट क्षेत्रीय स्तरमा नेपालको छवि उच्च बनाउने र नेपालको हित प्रवर्धन गर्ने काममा योगदान पुगेको बताउनुभयो। प्रधानमन्त्री कोइरालाले म्यानमारमा सम्पन्न शिखर सम्मेलन उपलब्धिपूर्ण रहेको बताउनुभयो। 3 दिने सम्मेलनमा भाग लिएर बिहिबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री कोइरालाले सम्मेलनका उपलब्धिहरू बुँदागत रूपमा प्रस्तुत गर्नुभएको थियो। प्रधानमन्त्री कोइरालाले सम्मेलनमा क्षेत्रीय सहयोग आदान प्रदानका अतिरिक्त भारत, बंगलादेश, भुटानका प्रधानमन्त्री र श्रीलङ्का तथा म्यानमारका राष्ट्रपतिसँग भेटघाट गरी द्विपक्षीय हितका विविध विषयमा छलफल भएको बताउनुभयो। कुलेखानी तेस्रो जलविद्युत आयोजना जानाजान पहिरो झारियो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, झण्डै दोब्बर लागत पुगिसकेको निर्माणाधीन कुलेखानी तेस्रो जलविद्युत आयोजनामा अझै लागत बढाएर आर्थिक अपचलन गर्न जानाजान पहिरो झारिएको खुलासा भएको छ। पहिरोका कारण परियोजनाको म्याद थप गर्नुपर्ने बाध्यता आइलाग्ने र यसले लागत बढाउँदा ठेकेदार सहितलाई धेरै आर्थिक लाभ हुने भएको छ। मुख्य सुरुङबाट विद्युत गृहतर्फ पानी झार्ने 100 मिटर इन्क्लाइन टनेल ओह्रालो सुरुङ मध्ये 10 मिटर खण्डमा सुरुङ खन्दा अपनाउनु पर्ने विधि र प्रक्रिया जानाजान व्यवस्था गरी पहिरो झर्न दिएको पुष्टि भएको छ। आयोजनामा कार्यरत एक इन्जिनियरका अनुसार सुरुङ खन्ने क्रममा ढुङ्गा माटो कस्तो हुन्छ भन्ने पहिले नै थाहा हुन्छ, त्यस अनुसार विस्फोट गर्दै ढुङ्गा माटो निकाल्दै सपोर्ट दिँदै जानुपर्नेमा अत्यधिक विस्फोट गरी ढुङ्गा माटो निकालेर धेरै बेरसम्म छाड्दा यस्तो अवस्था आएको ती इन्जिनियरले बताए। ती इन्जिनियरले भने साइटमा रहेको रेकर्ड हेर्दा सबै छर्लङ्ग हुन्छ।
सोही पत्रिकाले स्थानीय चुनाव भए महाधिवेशन सर्ने एमाले अध्यक्ष खनालको भनाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सांसद चौधरीमाथि छानबिन गर्न सभासदको माग शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, भारतमा नगर परिषदको निर्वाचनमा हारेका केदारनन्दन चौधरी नेपालमा सभासद भएको विषयमा संसदमा पटक पटक छानबिनको माग भएको छ। छानबिन नगरिएको भन्दै सभासदहरूले सभामुख र सरकारको आलोचना समेत गरेका छन्। नयाँ पत्रिकामा 12 दिन अघि समाचार छापिएपछि संसदमा प्रश्न उठेको थियो, तर सभामुखले न सरकारलाई रुलिङ गरेका छन् न आफै छानबिन गरेका छन्। व्यवस्थापिका संसदको बिहिबारको बैठकमा सांसदहरूले चौधरीका विषयमा स्पष्ट पार्न पटक पटक माग गरेका थिए। सार्वभौम संस्थाका एक सदस्यमाथि गम्भीर आरोप लाग्दा समेत छानबिनमा कुनै सक्रियता नदेखाएको भन्दै उनीहरूले सरकार र सभामुख सुभाष चन्द्र नेम्बाङको आलोचना समेत गरेका छन्। सोही पत्रिकाले हाजिर गरेर सभासद हिँडेपछि संसद स्थगित शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तराईमा आधा बढी बिजुली चोरी शीर्षकको समाचारमा नागरिक लेख्छ, नेपाल विद्युत प्राधिकरणले चुहावट नियन्त्रण गर्ने आवश्यक पर्ने सबै संयन्त्र परिचालन गरेको दावी गरिरहे पनि तराईका अधिकांश जिल्लामा उपलब्ध विद्युत मध्ये आधाभन्दा बढी चुहावट चोरी हुने गरेको छ। प्राविधिकरण क्षेत्रीय तथा शाखा कार्यालयले गत मङ्सिरसम्म सङ्कलन गरेको विवरण अनुसार तराईका जिल्लामा वितरित बिजुली मध्ये 60% सम्म चोरी तथा चुहावट भएको पाइएको छ। क्षेत्रीय कार्यालय अन्तर्गतका पहाडी जिल्लामा गत वर्षभन्दा चुहावट घटेको देखिए पनि तराईका अधिकांश जिल्लामा भने बढ्दो छ। प्राधिकरणका विराटनगर, जनकपुर र हेटौँडा क्षेत्रीय कार्यालय अन्तर्गतका जिल्लामा 40 देखि 60% सम्म चुहावट भएको प्राधिकरणले जानकारी दिएको छ। वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक रामचन्द्र पाण्डेयले भने चुहावट नियन्त्रण गर्न स्पष्ट नीति बनाएर कर्मचारी परिचालन गरिएको बताएका छन्। सोही पत्रिकाले संविधान रोडम्याप तयार, चुरे बचाउन संसदमा बाचा, संविधान प्रमाणीकरण अधिकार राष्ट्रपतिमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काङ्ग्रेसको जागरण अभियान शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नेपाली काङ्ग्रेसले चैत्र 7 गतेदेखि पार्टीको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठान मार्फत मेची महाकाली जागरण अभियान सञ्चालन गर्ने भएको छ। गिरिजाप्रसाद कोइरालाको पाँचौं स्मृति दिवसको अवसर पारेर काङ्ग्रेसले मेची अञ्चल झापाको बिर्तामोडबाट अभियान सुरु गरी 30 चैत्रमा काठमाडौँमा समापन गर्ने उपसभापति तथा केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानका संयोजक रामचन्द्र पौडेलले जानकारी दिए। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उपसभापति पौडेलले अभियानमा पार्टीको घोषणा पत्रमा रहेका विषयवस्तुलाई कार्यान्वयनका लागि बहसमा लैजाने र सरकारलाई दबाब दिने कार्यक्रम समेत रहेको जानकारी दिए। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.